अविरल वर्षाका कारण झापाको जनजीवन प्रभावित बनेको छ। जिल्लाभर वर्षाका कारण डुबान र कटानले 834 घर परिवार विस्थापित भएका छन्। यस्तै विराटनगर महानगरपालिकाले 3 दिनसम्म विद्यालय बन्द गर्ने निर्णय गरेको छ। हिजो रातिदेखि निरन्तर परिरहेको वर्षाका कारण देशभरको जनजीवन प्रभावित बनिरहेको छ। यो वर्षा अझै निरन्तर भइरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
मौसमविद सजिना शाक्यका अनुसार यो समयमा सातै प्रदेशका केही ठाउँमा ठूलो पानी पर्ने सम्भावना छ। मंगलबारदेखि शुरू भएको वर्षा बिहिबारसम्म नै जारी रहने र केही ठाउँमा ठूलो वर्षा समेत हुने भएकाले बाढ़ी पहिरोको जोखिम धेरै रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार देशैभर मनसुनी वायुको प्रभाव छ भने मनसुनको न्यून चापीय रेखा नेपालको तराई क्षेत्र नजिक आइपुग्ने सम्भावना रहेकाले मनसुन थप सक्रिय हुनेछ। निरन्तर ठूलो पानी पर्ने भएकाले जोखिम अझै बढेको छ। भिरालो जमिन र नदी आसपासका क्षेत्रमा बस्नेलाई सावधानी अपनाउन मौसमविदले आग्रह गर्दै आएका छन्। यसपालिको बर्खामा औसत भन्दा बढ़ी पानी पर्ने भएकाले पनि बाढ़ी पहिरोको जोखिम धेरै छ। प्री मनसुनमा नै औसत भन्दा धेरै वर्षा हुँदा धेरै ठाउँमा पहिरो गएको थियो। यस्तै झापाको बिर्तामोडमा आएको बाढ़ीसँगै सिंगो बजार क्षेत्र नै डुबानमा परेको छ। सोमबार रातिदेखि नै आएको अविरल वर्षासँगैको बाढ़ीले बिर्तामोडका शहरी बस्तीसँगै गाउँ समेत डुबानमा परेको हो। बिर्तामोड व्यस्त बजार भएर बग्ने वास्तविक अदुवा खोलामा नभई शाखा अदुवा खोल्सीका रूपमा रहेको पैनीमा आएको बाढ़ी बस्तीमा पसेको छ। विगत लामो समयदेखि बग्दै आएको अदुवा खोलामा सुकुम्बासी बस्ती नै बसेको र खोला शहर पसेको स्थानीय बताउँछन्।
1 नम्बर 2 नम्बरबाट आएको हो। बिचबिचमा ह्यान्ड पाइपहरू नालीहरू सबै पुरिएका कारणले पानी भित्रिएर आएको हो। यसलाई बर्खाको टाइममा पानी निकास दिनु पर्यो। निकासा भयो भने यो कन्डिसनै आउँदै आउँदैन। पैनी नालीहरूलाई के भन्ने र अब आफू ओभरटेक गरेर पानी बग्ने ठाउँ नदिएर अब घाटा यही त होला नि। नालीको भाग छाडेर प्लटिङ गर्नु पर्यो, त्यहाँ पनि कमजोरी त भयो सुरुमै।
हजुर।
अब सम्बन्धित निकायले त्यतिखेर प्लटिङवालालाई पनि चासो दिनु पर्थ्यो, कहाँ के हुँदैछ भनेर। अब जताततै गर्न दिए, अब पानी जान नपाएपछि त अब बाटोमा पस्ने घरमा पस्ने त स्वाभाविक भयो।
हेर्नुभयो भने जताततै जलमग्न छ। अब बाटामा पानी कुदिरहेको अवस्था छन्। अनि अब अहिलेसम्मको अवस्था हेर्दा केही घरदेखि घरमा चाहिँ पानी पसेको अवस्था एकदम कम छ। अब हामीले यसलाई तत्काल एउटा रेस्क्यु टिम भनेर हामीले कागजी रूपमा बनाएका छौँ, तर नगरपालिकाको व्यवस्थापनको एउटा मिटिङ बस्दै रहेछ। त्यस पछाडि हामी विपद एउटा यो रेस्क्यु टिम हामी वार्डले पनि तयार गर्ने पक्षमा छौँ।
आफूले किनेको जमिन समेत खोलाको नजिक देखिएको र अहिले आफूले बनाएका घर अगाडिबाट नै बाढ़ी बस्तीमा पसेको स्थानीयको भनाइ छ। अब भएका पैनी सफा गर्दै नाला फराकिलो बनाउनु पर्ने स्थानीय बताउँछन्। जसरी पनि पुरिएका नाला र पैनी खोल्नुपर्ने र वास्तविक मिचिएका सार्वजनिक जमिन खाली गराउँदै शहरका नाला सफा गर्नुपर्ने स्थानीयको भनाइ छ। यस्तै सुनसरीको इटहरीको ट्याङ्ग्रा खोला, खेती खोला र बुढी खोला क्षेत्रमा बाढ़ीको अवस्था बढ्दो क्रममा देखिएको छ। इटहरी वडा नम्बर 5, 3, 4, 2, 20 र 9 लगायत अन्य केही वडामा बाढ़ी बस्तीमा पस्नुका साथै पानी जमेर घरभित्र प्रवेश गर्ने अवस्थामा पुगेको स्थानीयले जानकारी दिएका छन्। यता इटहरीका मेयर हेमकर्ण पौडेल नगर प्रहरी सहित बाढ़ी तथा डुबान क्षेत्रमा खटिरहनु भएको छ। पौडेल डोजर लिएर डुबान क्षेत्रमा काम गरिरहनु भएको हो। साथै मेयर पौडेलले बाढ़ी र डुबानका कारण हुन सक्ने जोखिम व्यवस्थापनका लागि उपमहानगरका कर्मचारी, नगर प्रहरी र इटहरीवासीलाई तयारी अवस्थामा रहन आग्रह गर्नुभएको छ। खोला आसपास क्षेत्रमा रहेका बस्तीका स्थानीयलाई सुरक्षित स्थानमा सर्न आग्रह गर्नुभयो। बाढ़ी र डुबानका कारण केही समस्या भए तत्काल सम्पर्कमा आउन समेत उहाँले आग्रह गर्नुभएको छ। यस्तै अविरल वर्षाका कारण चाँजु खोलामा आएको बाढ़ीले कमल गाउँपालिका वडा नम्बर 5 टुक्रे उत्तर कटान गर्दा आधा दर्जन घर बाढ़ीको जोखिममा परेका छन्। दुईवटा बंगुरका खोर बगाएको छ। बाढ़ीले कटान गर्दा स्थानीय घनश्याम धिमाल र धनमाया तामाङको बंगुर फर्म बगाउनुका साथै रतन तामाङ र नीलबहादुर चौहान लगायत 7 जनाको घर उच्च जोखिममा रहेको कमल गाउँपालिका वडा नम्बर 5 का अध्यक्ष लालबहादुर विष्टले जानकारी दिनुभएको छ। त्यस्तै रतुवा नदीमा आएको बाढ़ीका कारण वडा नम्बर 5, 6 र 7 मा कटान गर्दा वडा नम्बर 6 स्थित खैरबारीमा रहेको जनताको तटबन्धन अन्तर्गत रहेको बाँधमा समेत ठूलो क्षति पुगेको छ। त्यसैगरी कमल खोलामा आएको बाढ़ीले वडा नम्बर 2 स्थित कमलघाट उत्तर बाँध भत्काउँदा लाखौं मूल्य बराबरको क्षति भएको छ। बाढ़ी प्रभावित क्षेत्रमा कमल गाउँपालिकाका जनप्रतिनिधिको टोली, रेडक्रसको टोली र सुरक्षाकर्मीले स्थलगत निरीक्षण गरेका छन्। यस्तै क्षतिलाई रोक्न कमल गाउँपालिकाले विभिन्न ठाउँमा बाँसको पाइलिङ लगाएको छ। गाउँपालिकाले वडा नम्बर 5 स्थित रतुवा खोलामा आएको बाढ़ीलाई नियन्त्रण गर्नका लागि 10 लाख रूपियाँको लागतमा पाइलिङ निर्माणको काम सकेको छ। यस्तै वडा नम्बर 5 कै चाजु खोलामा 2 लाखको लागतमा पाइलिङ लगाइएको छ। समयमै वडा नम्बर 2 को सुनारामा 5 लाख रूपियाँको पाइलिङको काम सम्पन्न गरिसकेको गाउँपालिकाका इन्जिनियर सागर यादवले जानकारी दिनुभयो। वडा नम्बर 3 सानो केर्खामा, 3 र 4 को सिमानामा पर्ने ढ्याङ्ग्रे खोलामा, त्यस्तै वडा नम्बर 1 सरङपाडा पूर्व कमल खोलामा समेत पाइलिङको काम भइरहेको यादवले बताउनुभयो। यस्तै निरन्तरको वर्षाका कारण सप्तकोशी नदीमा बहाव बढेको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता बढाइएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी सञ्जय सिंह थापाले जानकारी दिनुभयो। उहाँका अनुसार मंगलबार बिहान तटीय क्षेत्रको निरीक्षण भएको र सप्तकोशीको पूर्वी क्षेत्रका बाँधहरूमा नदीले कटान गर्न सक्ने भएकाले यदि त्यस्तो अवस्था आएमा तत्काल प्रहरीलाई खबर गर्न स्थानीय र सो क्षेत्रमा खटिएका प्रहरीलाई निर्देशन दिइएको छ। पानीको बहाव बढेसँगै प्रशासनले नदीमा काठे डुंगा चलाउन रोक लगाएको छ। यसभन्दा अघि एकजना नदीमा बेपत्ता भएदेखि डुंगा चलाउन रोक लगाइएको प्रमुख एसपी थापाले बताउनुभयो। सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्ने तथा बाढ़ीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनले प्रतिबन्ध लगाएको छ। पानी निरन्तर परेर नदीको बहाव बढे पनि नदीको स्पर र नोजहरू सुरक्षित रहेको एसपी थापाले बताउनुभयो।